नगरबाट हाम्रो मेयर साहबले गरिदिनु भएको छ होला कि जस्तो लाग्दैछ।
हजुर। ए
यसरी श्रमदान गर्दै हुनुहुन्छ।
मुनि त किचेर पाइप थिचेर
हो।
हजुर,
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ अहिले सुनसरी अनलाइन मिडिया र आज चाहिँ म यो धरान 11 स्थित यो ड्रेन बाटो बन्ने ठाउँमा आइसकेको छु र यहाँनिर चाहिँ हाम्रो श्रमदानबाट ड्रेन बनेको छ, जुन चाहिँ यसरी ढलाइ भइसकेको अवस्था छ भने अहिले पनि उहाँ ढलाइ गर्न तयारी गर्दै हुनुहुन्छ। र किनभने यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङजीको केही कोषबाट र यहाँको स्थानीय र यहाँका जनताहरू जुटेर श्रमदानबाट बनाएको यो ड्रेन यसरी मजबुत तरिकाले बनाइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसको मोटाइ त्यसपछि एकदमै राम्रोसँग बनाएको छ र यसै गरेर यहाँनिर काम पनि भइरहेको देख्न सक्छौँ हामी। ल, यहाँनिर चाहिँ हाम्रो चाहिँ फुलन्तेको आमाको घर अगाडि छौँ। यहाँनिर उहाँको घर चाहिँ यो हो र यहाँनिर उहाँ पनि आफै आएर चाहिँ यहाँनिर श्रमदान अभियानमा जोडिनु भएको छ। उहाँ काठमाडौँ बसे तापनि यहाँनिर आएर चाहिँ श्रमदान आफ्नो घर अगाडि आउँदा चाहिँ श्रमदान गरेको देख्न सक्छौँ हामीले। ल, यहाँनिर चाहिँ हाम्रो पाइप, खानेपानीको पाइप देख्न सक्छौँ र यसै गरेर यहाँनिर ढलाइ गर्नका लागि यो मिलाउँदै हुनुहुन्छ। यसरी श्रमदान गर्दै हुनुहुन्छ।
मुनि त किचेर पाइप थिचेर भाँचिएर हेर्नु।
हजुर, उहाँ हुनुहुन्छ हाम्रो उहाँ चाहिँ फुलन्तेको आमा उमेश राई दाजु।
अब जसरी बाहिर निकाल अब यता यो खर्न लाउन त झार्नै पऱ्यो नि यतापट्टिको पनि। भोलि त धुनुपर्छ होला नि, नत्र मात्रै यसरी भयो।
अहिले भने ढलाइ गर्ने बेला धुनुपर्छ भाइ।
नझारेर पठाउनुपर्छ
सानो पुट्टेलाई यो तान्नु भयो, यसले तानिदिन्छ यताबाट सबै।
उमेश सर, बिहानदेखि लागिराख्नु भएको छ?
नमस्कार।
नमस्ते, म त एकछिन भर्खर आएको नि, यता
बिहानदेखि लागिराख्नु भएको छ?
हजुर,
दाइहरू सरहरू चाहिँ बिहानदेखि, म त एकछिन।
हजुर। हो, आज पहिलोचोटि हो कि हिजोदेखि नै श्रमदानमा लागिराख्नु भएको छ?
हजुर, हिजो आज दोस्रोचोटि।
हिजोको, आज दोस्रो दिन
हजुर, काम गरेको त पहिलो नि दोस्रो जानिन्न, आइडिया थाहा छैन।
हो।
हजुर,
है।
धन्यवाद। हजुर,
उमेश राई उर्फ
फुलन्देको
फुलन्तेको आमा।
फुलिन्देको आमा होइन भनेर चिनिन्छ उहाँलाई चाहिँ विशेष।
हजुर हजुर,
अनि हजुरको घर चाहिँ कुन पो हो हजुर?
मेरो यही हो।
यही हो होइन त?
हजुर
ओ ल,
यो हजुरको उहाँको घर बन्दैछ भन्ने कुरा सुनेको थियौँ, निर्माण भइसकेको रहेछ।
हजुर हजुर
ठ्याक्कै तपाईँको घर अगाडि यो चाहिँ ढल बन्दैछ होइन त अहिले?
हजुर
यो ढल चाहिँ श्रमदानबाटै बन्दैछ नि उमेश सर?
हजुर, श्रमदानबाटै बन्दैछ होइन।
हजुर।
अब भित्री भित्री कुरा म थाहा छैन, अहिले चाहिँ मैले देखेको चाहिँ श्रमदानबाट। अब भित्र केबाट कताबाट बजेटहरू आयो के, त्यो चाहिँ विस्तृत रूपमा चाहिँ हाम्रो दाइहरूलाई थाहा होला होइन। म उपभोक्तामा खासै बसेको छुइनँ अनि के के मिटिङहरूमा सहभागी नभएको हिसाबले मैले अब कहाँबाट त्यो सामानहरू जुटाउनु भयो होइन, त्यो केही थाहा छैन मलाई।
हजुर। हजुर।
अहिले हामीले चाहिँ यो खन्ने काम गराइ चाहिँ श्रमदान नै भइरहेको छ।
हजुर, श्रमदान भइरहेछ।
अब सामानहरू जुटाउने कसरी, उपभोक्ताबाट हो कि नगरबाट, I think नगरबाट हाम्रो मेयर साहबले गरिदिनु भएको छ होला कि जस्तो लाग्दैछ।
हजुर। हजुर। ए अनि उमेश सर, तपाईँले हिजो आज 2 दिन भइसक्यो श्रमदान गर्दै हुनुहुन्छ तपाईँ आफै पनि होइन त?
हजुर हजुर हजुर,
अनि कस्तो अनुभूति भइरहेको छ? नयाँ फरक कलाकारिता क्षेत्रको व्यक्तित्व होइन, अनि यहाँ आएर चाहिँ पुरै नाला बनाउँदै हुनुहुन्छ कि तपाईँ, कस्तो लागिरहेछ उमेश सर?
होइन, हजुर हजुर, एकदमै रमाइलो लाग्छ। तर मैले चाहिँ काम गर्नुभन्दा पनि धेरै डिस्टर्ब गरे कि जस्तो लाग्छ, किनकि यो सम्बन्धी धेरै अब नलेज छैन नि त, कहाँ बाँध्नुपर्ने, कहाँ खोल्नुपर्ने, कहाँ के चाहिने, कुन सामान कति बेला युज हुने त्यो थाहा नभएर जस्तो घोलेको सिमेन्ट बोक्ने चाहिँ काम हिजो धेरै गरियो।
हजुर। हो हो। हजुर।
बाँकी दाइहरूले गरिरहनु भएको छ, यसो उचाल्नु पर्ने देखिनु पर्ने ठाउँमा उचाल्न पर्ने देख्यो भने चाहिँ म अलिकति हातेमालो चाहिँ गर्दैछु, नत्र आइडिया चाहिँ त्यति धेरै छैन। र अर्को कुरा श्रमदानको कुरा गरिरहँदाखेरि, काम गराइको कुरा गरिरहँदाखेरि म काम गर्न अति मनपर्छ, किनकि मेरो बाल्यकाल मेरो आधा जुनी नै भनौँ न, अब गाउँमै हुर्केको, घाँस दाउरा होइन, मल बोकाई पानी बोकाई गाउँमा एकदमै धेरै भारीहरू बोकाई होइन, बारी खन्ने जोत्ने सबै काम गरेको हुनाले गर्दा काम गर्न चाहिँ मलाई मनपर्छ।
हजुर। हजुर
हजुर, एकदम आनन्द आइरहेको छ यसको मतलब।
हजुर, काम गर्नु मनपर्छ र आज श्रमदान आनन्द आएर।
हजुर,
अनि तपाईँ पहाड चाहिँ तपाईँको खोटाङ होइन हजुर? ए भोजपुर, सरी भोजपुर हुनुहुन्छ।
भोजपुर, भोजपुर, हजुर, भोजपुर, हजुर हजुर।
धरान चाहिँ पहिलादेखि नै थियो यहाँ तपाईँ बसोबास आउने जाने भइरहेको थियो कि के थियो सर?
धरान चाहिँ मेरो एक वर्ष एक डेढ वर्ष भयो धरानको हावापानीसँग घुलमिल गर्दै बसेको चाहिँ। योभन्दा पहिला मेरो मूल घर चाहिँ मेरो फेरि उता झुम्का पनि हो, झुम्कामा हाम्रो मूल घर हो, त्यो चाहिँ अहिले भर्खर बनाएको हो।
ए हजुर।
अनि पहिला झुम्कातिर बस्थेँ। झुम्का।
अब धेरै कलाकारहरू चाहिँ काठमाडौँ केन्द्रित हुन्छन् होइन, त्यहाँ पाइक पनि हुन्छ, सहज हुन्छ भनेर सब प्रायः काठमाडौँ केन्द्रित हुन्छ।
हजुर हजुर हजुर।
तपाईँ धरान नै किन रोज्नुभयो सर?
यस्तो अब घर भन्ने बित्तिकै बस्नु आनन्द पारिवारिक त्यो मात्रै खुसी होइन कि, त्यही मात्रै ठुलो कुरा होइन। मलाई चाहिँ के लाग्छ भने घर आफ्नो ठाउँमा छ, तर घरभन्दा ठुलो भनेको एउटा सोसाइटी, एउटा हाम्रो संस्कार संस्कृति अनि आफ्नो आफन्त इष्टमित्र चाहिँ चाहिन्छ जस्तो लाग्छ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि काठमाडौँमा त हाम्रो त त्यस्तो कोही छैन। मैले पनि देखिरहेको छु त्यहाँ अब धेरै अब चाडबाडमा त्यति धेरै आफन्त इष्टमित्रहरू भेटघाट हुने एउटा वातावरण मिल्दै मिल्दैन भनौँ न।
हजुर।
मेरो त झन् अरूको हुन्छ होला उता घर हुनेहरूको, तर मेरो चाहिँ त्यहाँ कोही हुनुहुन्न कि। अनि त्यो भएको कारणले गर्दा यहाँ त अब मेरो त यहाँ धरानमा त अब खोज्न थाल्यो भने त गाउँको भन्दा बढी यहीँ हुनुहुन्छ कि।
ए है, बढी यहीँ हुनुहुन्छ।
सो त्यो भएको कारणले गर्दा मैले मेरो कामको हिसाबले त म उतै बस्नुपर्ने हो, सबैले भन्नु पनि हुन्छ काम आदि बस्ने यतै हो, पैसा तिर्ने भाडाको यतै हो, किन उता घर बनाएको भन्नुहुन्छ।
हो हो हो।
तर भोलिको दिनको लागि मैले सोचेँ होइन, मेरो फ्यामिलीको लागि सोचेँ।
हजुर हजुर।
म त अब काठमाडौँमै पैसा तिरेर बसे पनि आज कहाँ भोलि कहाँ पुगिरहेको हुन्छु।
हो हो।
अनि मेरो परिवारलाई त आफन्त इष्टमित्र नलनाता चाहिन्छ, दुख बिमार चाडबाडमा होइन, मेरो कमी नहोस्, आफन्तहरूसँग घुलमिल होस् भनेर मैले चाहिँ यहीँ बनाएँ कि।
हजुर।
यहाँ अब नलनाता हाम्रो थुप्रो छ नि त, आफ्नो संस्कार संस्कृति भाषादेखि लिएर सबै कुरा मिल्ने त धरानमै हो होइन।
ए ए हजुर। हजुर हजुर।
त्यो भएको कारणले म बान्ता हजुर।
राई चाहिँ के राई? ए भनेपछि थुप्रो हुनुहुन्छ तपाईँको नरनाथहरू यहाँ है?
ए थुप्रो बान्ता होइन, एउटा यो कतिपय हाम्रो छर छिमेकमा अब यहाँ बान्ता वा राई नै हुनुपर्छ भन्ने पनि छैन कि, एउटा त्यो सोसाइटीले नै फरक पर्दो रहेछ।
है होइन होइन।
अरू कास्टकै भए पनि हामी जस्तै व्यवहार बोली सबै एउटा भइजाँदो रहेछ कि।
ल।
अनि धरान चाहिँ
धरान चाहिँ बस्न लायक ठाउँ चाहिँ हो है?
एकदम धेरै नै हो, धेरै तपाईँ हामीले सबैले अब अनुभव गरेको, हामी बाहिरबाट आएको मान्छेले यहाँको नबुझ्ला, तर यहाँ बसिसकेपछि बुझिसकेपछि यहाँ छुट्टै छ कि। एउटा राई लिम्बू भनेर मात्रै हुँदैन, यहाँ तल्लो घर माथिल्लो घर एउटा मिल्ने छ।
हजुर
तर काठमाडौँमा चाहिँ सायद मेरो घर पनि नभएर होला होइन, उहाँको चाहिँ त्यो भाइब्स नै मैले बुझ्न सकिनँ।
हजुर। हो हो
कोठामा आयो गयो, पल्लो कोठामा को छ, तल्लो कोठामा भोलि सरी आउनु छ, केही मतलबै नहुने कि उता चाहिँ।
हो हो हो।
अनि भन्छु, अनि घर नभएर होला मेरो कोहीसँग चिनजान पनि नभएको भन्छु होइन।
हजुर।
अनि धरानै ठिक लाग्यो मलाई चाहिँ।
त्यो त होइन, हामीलाई पनि धरानीलाई पनि गौरवको विषय हो। अब त्यस्ता राष्ट्रिय कलाकारहरू चाहिँ धरान छानेर धरानलाई चाहिँ आफ्नो होइन बस्ने ठाउँ बनाउनु भएको छ कि त्यो हामीलाई पनि गर्व लाग्छ कि तपाईँहरू जस्तो व्यक्ति त धरानमा बसिदिनु भयो भन्ने होइन, एउटा गहना हो नि त, राष्ट्रिय गहना हो, खुसी लाग्छ।
हजुर हो, हजुर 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 हजुर।
अनि सर तपाईँले चाहिँ आज विशेष अर्को उद्देश्य पनि छ होइन, आज अर्को उद्देश्य कार्यक्रम पनि छ, त्यो के हो अलिकति भनिदिनुहोस् न, अघि हामीले सुनिरहेको थियौँ।
धरान उत्सवको चाहिँ अब के विषय भन्दाखेरि हामीलाई त्यत्तिकै अफिसियली रूपले चाहिँ अब प्रोग्रामकै लागि भनेर काठमाडौँबाट बोलाउनु भएको पनि होइन, तर यहाँ हामी अब विविध हुनसक्छ नि भित्र कुराहरू त थाहा भएन, तर पनि उत्सव चलिरहेको छ भन्ने चाहिँ थाहा थियो।
हजुर, धरान उत्सवको।
तर हिजो एक्कासी हामीलाई पनि काउली बुढी र म यहाँ भन्छौँ भन्ने कुरा थाहा पाइसकेपछि र दाईहरूले कुरा गर्नुभयो, हाम्रो ज्ञान चामलिङ दाईले कल गर्नुभयो। अनि उत्सवमा एकछिन आउन मिल्छ मिल्दैन, एकचोटि तपाईँहरूको के छ टाइम भन्नुभयो होइन। आज हामीसँग फ्री टाइम पनि छ कि, आज उदयपुर जानुपर्ने कार्यक्रम थियो, तर उताको विविध कारणले गर्दाखेरि भोलिको लागि सरी हाम्रो कार्यक्रम छ।
ए हजुर। ए
अनि आज फ्री थियौँ, अनि दाइले हामी त फ्री नै छौँ, अनि त्यसो भए तपाईँहरूलाई अप्ठ्यारो हुँदैन भने अब हाम्रो मेयर हर्क साम्पाङ सरको पनि रिक्वेस्ट, तपाईँहरू यो धरान उत्सवमा आइदिएदेखि के छ कस्तो छ अप्ठ्यारो हुन्न भनेदेखि भन्ने कुरा राख्नुभयो। अनि हामीलाई त एउटा गर्वको कुरा हो, अब हाम्रो हर्क सरले नै भन्नुभयो भनेदेखि भने लास्टमा हामीले होइन उहाँको स्ट्याटसमा पनि देख्यौँ यसरी आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यो हिसाबले ल भनिदिउँ। अब हाम्रो खासै अब छोटो समयमा त्यति धेरै प्रस्तुति त नहोला, तर त्यहाँ अब मेलामा गएर हामी रमाइलो गर्ने कोसिस गर्छौँ, अरूसँग भेटघाट गर्ने भनेर सोचिरहेको छौँ।
प्रयास छ तपाईँहरूको।
आज जान्छौँ। हजुर,
आज के छ तपाईँहरूको पनि त्यहाँ श्रमदान नै हुने भयो के छ?
श्रमदान।
श्रमदान नै हुन्छ होइन त, किनभने कलाकारले त पारिश्रमिक नलिकन त होइन गर्नुहुन्न कार्यक्रम हतपत होइन।
हजुर हजुर हजुर। अब त्यो त हाम्रो अब हामीले त्यो फ्रीमा श्रमदान गर्न त्यहाँ पाउनु पनि राम्रो कुरा हो, किनभने अब यहाँ मेरै घर अगाडि होइन, हाम्रो टोलमा मेरो हर्क साम्पाङज्यू आउनु भएर यहाँ बेल्चा उठाउँदै गरेको मैले देखेको छु भनेपछि हामीले पनि त उहाँको लागि त उहाँको भनाइलाई त नाइ भन्न मिल्दैन जस्तो लाग्छ।
हो हजुर हजुर, त्यो त भाग्यले मात्रै पाउने होइन श्रमदान गर्न पाउने।
अर्गनाइजरले भनेको भए चाहिँ अब यति लाख र उति हजार भन्थ्यौँ, तर होइन अब गुण त तिर्न पर्यो।
हो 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 हजुर
हाम्रो हर्क साम्पाङ सरले यति धेरै गुण लाउनु भएको छ, हामीले पनि केही नसके पनि उहाँको एउटा रिक्वेस्टलाई त नाइ भन्न मिल्दैन, पैसासँग तुलना गर्न पनि मिल्दैन उहाँको वचनलाई, बोलीलाई होइन, उहाँको रिक्वेस्टलाई।
हो हजुर हजुर
यसो हामी जान्छौँ, भरे रेडी छौँ।
हुन्छ, यहाँलाई भरे हामी फिल्डमा पनि हेर्छौँ उमेश सर।
हजुर हजुर
र अहिले धरानको विकासको बारेमा अलिकति तपाईँले निहालिराख्नु भएको छ, किनभने अब तपाईँ धरानकै बासिन्दा भइसक्नु भएको छ होइन, कस्तो लागिरहेको छ अहिलेको परिस्थितिमा, के छ मेयर हर्क साम्पाङको काम कस्तो छ भनेर?
हजुर हजुर। मलाई त्यस्तो लाग्छ अब धरान त अब पहिल्यैदेखि विकसित नै मलाई चाहिँ लाग्छ, मेरो नजरले चाहिँ पहिल्यैदेखि विकसित नै हो।
हो हो
अझ पहिला सुन्थ्यो भने अहिले सुगन्ध थपिँदै जाँदैछ हाम्रो मेयर साहबको आगमन सँगसँगै होइन।
हजुर,
धरानमा चाहिँ विकसित नै हो, तर पनि अझ झन् विकासको गतिहरू अझै अगाडि बढ्दैछन् होइन।
तीव्र गतिमा बढ्दैछ, फेरि हामी सबैले देख्न पाइरहेको छौँ नि त होइन।
त्यही हो, देख्न पाइरहेका छौँ, नत्र अब होइन धरान पहिल्यैदेखि विकसित हो,
हजुर धरान त्यसै सुन्दर हो, सौन्दर्य होइन,
सुन्दर हो, विकसित हो, तर अझ सुन्थ्यो अहिले सुगन्धहरू थपिँदै जाँदैछ हाम्रो मेयर साहबको आगमन सँगसँगै जस्तो लाग्छ धरानको।
सुगन्ध भएको छ। ए धरान राम्रो भइरहेछ।
हजुर हजुर।
अरू केही छ? र उमेश सरलाई धेरै धेरै धन्यवाद। तपाईँको अहिले व्यस्तता कहाँ केमा छ सर, त्यो पनि भनिदिनुहोस् अलिकति।
अहिले भनेको मेरो तत्काल भनेको त्यही म्युजिक भिडियोहरू प्लस अनि हाम्रो सबैको माया आशीर्वादले गर्दा देश विदेश घुम्ने मौका पाएको छु होइन।
हजुर
अस्तिको दिन मात्र हामी दार्जिलिङबाट काउलीबुढी सम्झिने र म डाइरेक्ट घरमा आएको हो उदयपुरको कार्यक्रमको लागि।
हजुर,
कहिले दार्जिलिङ, सिक्किम होइन सबै ठाउँबाट माया गरिदिइरहनु भएको छ देश विदेशबाट होइन। नेपालमा पनि कहिले पूर्व कहिले पश्चिम महोत्सवहरू मेलाहरूमा हामीलाई बोलाइदिनुहुन्छ अनि त्यसै कार्यक्रमहरूमा बिजी भनौँ न। हजुर हजुर
बिजी हुनुहुन्छ। हुन्छ, हस्, भरे फिल्डमा भेटौँ उमेश सर। हस्, धन्यवाद, बोलाइदिनुहोस् हजुर।
एकदम है। हजुरहरूलाई पनि विशेष गरी धन्यवाद होइन। यति अब धरानको होइन यसरी सुन्दर धरानको चाहिँ हाम्रो देश विदेशसम्म यहाँको अपडेटहरू गराइदिनु हुने हजुरहरू मिडियालाई पनि एकदमै धेरै धेरै सम्मान छ है एकदम।
हस्, धन्यवाद सर। भरे तपाईँको आफ्नो भाषामा बोलाइदिनुहोस् त भरे।
भरै ड्रेसमा त्यो चाहिँ अहिले नबोलौँ, आउट ड्रेसमा नो, त्यो असुहाउँदिलो त्यो के के नमिलेको जस्तो हुन्छ भरे है।
आउट नो नो हुन्छ, भरे निम्तो गरिदिनुहोस् न त, भरे आफू नर्मली भरेले।
भरे यो पोस्ट भइहाल्ने हो। त्यसो भए भरे बेलुका म र मेरो प्यारी सम्झिने काउली बुढी तपाईँहरूलाई भेट्न भनेर हाम्रो धरान उत्सवमा आउँदैछौँ। पक्कै पनि हाम्रो मेयर साहबज्यूले पनि स्ट्याटस लेख्नु भएको थियो, उहाँको पनि गीत आज जान्छ अरे, हामी दुईजना उहाँको गीतमा नाच्न आउँछौँ। हामी सबैजना भेला हुनुपर्छ। तपाईँ धरान उत्सव चाहिँ मेयर साहबको नभएर हामी निम्तो गरेर हामी दुईजना आउँदैछौँ। हाम्रो मात्र नभएर धरानवासी सम्पूर्णको उत्सव हो र धरानवासीको मात्र नभएर बाहिरबाट जो कोही आउनुहुन्छ सबैको धरान हो, सबैले धरानलाई माया गर्नुपर्छ, धरानको उत्सवलाई माया गर्नुपर्छ, भरे भेट्नुपर्छ। बाई बाई।
हस्, धन्यवाद धन्यवाद। आइसक्नुभयो सम्झी सर?
उहाँ अब एकछिन झर्नुहुन्छ।
ए।
ल हामी यहाँ भर्खरै हाम्रो उमेश जी दाईसँग कुराकानी गरिसकेका छौँ र उहाँ हुनुहुन्छ फुलन्तेको आमा, ठ्याक्कै उहाँको घर अगाडि छौँ।
हलको लागि कहाँनिर
र यहाँनिर चाहिँ मेयर हर्क साम्पाङज्यूले आफ्नै कोषबाट केही बजेट दिएर श्रमदानबाट चाहिँ यो ड्रेन निर्माण हुँदैछ, बाटो निर्माण हुँदैछ र यहाँका स्थानीयहरू लागिरहनु भएको छ। जुन चाहिँ ढलाईको काम हुँदा चाहिँ मेयर हर्क सरी म्याक्स टिमले सघाइरहनु भएको थियो भने आज चाहिँ यहीँको स्थानीयहरू हुनुहुन्छ र बेला बेलामा हाम्रो स्वतन्त्र नागरिक समाजको दिदीबहिनीहरू पनि आएर यसरी सँगै हुनुहुन्छ भने यहाँनिर हाम्रो दाजुहरू पनि हुनुहुन्छ, धरान बिचका दाजुहरू हुनुहुन्छ, उहाँहरू मिस्त्री हुनुहुन्छ पक्कै पनि होइन। यसरी हाम्रो धरानको विकास हामीले देखिरहेको छौँ र देखिने कामहरू भइरहेको छ। र यतापट्टि हाम्रो एकजना हाम्रो म्याक्स दाईको टिम पनि
ल बहिनीहरू पनि आउनुहोस् है।
हुन्छ र यहाँनिर दाजु पनि आइसक्नु भएको रहेछ। र यहाँनिर यो
हामी नुन खाने बेलामा पर्नु भएछ,
रड बुन्दै हुनुहुँदो रहेछ। र यहाँनिर यसलाई यो हजुर हो, यसलाई के पो भन्छ दाजु?
काम गर्ने बेलामा चाहिँ पर्नु भएछ। यसलाई फर्मा,
फर्मा लाउने काम भइरहेको छ र ढलाई
ट्रेनको फर्मा बनाउने काम भइरहेछ हाम्रो धमाधम।
हजुर हजुर भइरहेछ दाजु। भनेपछि आजै ढलाई हुन्छ कि कसो?
आज लगभग हुन्छ होला दिउँसोदेखि।
ए दिउँसोदेखि।
हजुर, टार्गेट चाहिँ दिउँसोको ढलाइ छ।
ए हजुर हजुर।
हेरौँ कहाँसम्म फर्मा हामीले सेट गर्न सकिन्छ।
ए खाना खाएर आराम गरिसके पछाडि?
आराम त हामी आफै यतै हो, कामभित्रै।
ए कामभित्रै है। तपाईँ चाहिँ यहीँको स्थानीय हुनुहुन्छ कि कसो दाजु?
मेरो यहीँ हो।
यही हो।
हजुर,
श्रमदान गरिरहनु भएको छ तपाईँको ठाउँमा यसरी होइन, श्रमदानबाट ड्रेन बनिरहेछ, कतिको सन्तुष्टि हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
सन्तुष्टि होइन, महासन्तुष्टि भइरहेको यस्तो काम आउँदा होइन। हजुर,
हजुर हजुर
यो त धेरै राम्रो कुरो हो नि
हजुर हजुर। र मेयर हर्क साम्पाङज्यूले थोरै बजेटबाट तपाईँहरूले नै श्रमदान गरेर बनाउँदै हुनुहुन्छ होइन?
हामीले। हजुर हजुर हजुर,
कतिको गाह्रो हुँदो रहेछ यसरी पहिला गर्नुभएको थियो कि थिएन यस्तो कामहरू?
यो गाह्रो भनेको त आफूमाथि भर पर्ने हो।
हजुर हजुर।
गाह्रो त यो नगर्नेलाई त गाह्रो छ नि यो, होइन? हामी गर्नेलाई त केही पनि छैन यो,
फेरि केही होइन,
केही होइन।
केही होइन यो हामी गर्नेलाई।
खस्ताङ खुस्लुङ हाम्रो लागि
हाम्रो लागि त खासाङ खुसुङ भइहाल्ने क्या, तर नगर्नेहरूलाई चाहिँ एकदम गाह्रो। खिल्ली उडाउने, अब यसले काम गरेन यो त्यो भन्नेहरूलाई चाहिँ एकदम गाह्रो छ। हामीलाई चाहिँ एकदम राम्रो छ, हामी आफ्नो लागि होइन, अरू ठाउँको लागि जस्तै तपाईँहरूको अर्को ठाउँतिर छ भने पनि हामी श्रमदान दिनु हामी एकदम तयारमा छौँ।
ओ
तर हामीलाई जानकारी चाहिँ पाउनु पऱ्यो, फल्ना ठाउँमा यस्तो छ है, फल्ना वार्डमा 15मा यस्तो छ भन्ने बित्तिकै हामी चाहिँ एकदम तयारमा छौँ।
दाइ यो कति मिटरको यो चाहिँ एस्टिमेट हो?
यो त लगभग लगभग निकै नै छ कि, तर मोटामोटी चाहिँ त्यो हाम्रो उसमै हेर्नुपर्छ, त्यति एक्ज्याक्टली चाहिँ थाहा भएन।
यहाँ चाहिँ मेन कसले भइराख्नु भएको छ?
अहिले ज्ञानु चामलिङ हाम्रो म्याक्स दाईको टिमहरू, म्याक्स दाईको टिम एकजना सदस्य
यति सेन्टी यति मिटर यति भनेर चाहिँ
नमस्कार
हुनुहुन्छ। दाजु नमस्कार। भनेपछि म्याक्स टिम चाहिँ जहाँ पनि पुग्नै पर्ने।
भन्दा पनि अब यस्तो हो क्या, हामी काम गर्ने बानी परिएछ कि कता
हजुर।
घरमा बस्नु मन नलाग्ने।
कता कता काम छ त्यता त्यता कुद्नु मन लाग्छ।
ए हजुर हजुर
भन्दा पनि आज ज्ञानु भाइले बिहानै फोन गर्नुभएको थियो, अनि दाजै डिस्टर्ब गरेँ कि भन्दै थियो, छैन भने।
हजुर।
अनि यसो यसो गरौँ भने आयो म आज धरान डे मनाउनुपर्छ भनेको, अनि दाजै एकछिन भन्यो, अनि त्यही पनि माथि भेट भएन, के गर्ने भनेको एकछिन त गर्ने दाजै भन्यो भने म चाहिँ आएँ, टिम चाहिँ हाम्रो टिम चाहिँ आएन, अनि टिमसँगै सल्लाह गरेर म चाहिँ फुर्सद छु गएँ भनेर।
दाजु यो अहिले हामीले यो प्लाइवुड देखिरहेको छौँ होइन, यो चाहिँ के छ नगरपालिका यो श्रमदाताहरूले आफैले खरिद गरे हो कस्तो हो?
हजुर होइन होइन होइन, यो चाहिँ नगरले अब मेयर साहबले किनिदिनु भएको।
ए मेयर साहबले किनिदिनु भएको।
यो चाहिँ कस्तो रहेछ भने अब यो जताततै काम पर्दाखेरि यो चलाउनु पाइने।
कस्तो यसको चाहिँ के छ, कतिको बलियो कतिको, किन प्लाइ त छिटो यो चिसोमा त मक्किन्छ नि त होइन?
अब यो होइन, अब यसको यो टिकाउ होइन नि, यो त एकदम वाटरप्रुफ हो क्या,
ए हजुर,
ए
यो त एकदम राम्रो हुन्छ, वाटरप्रुफ।
ए वाटरप्रुफ छ, दीर्घकालीन रूपमा जाने भयो यो होइन अहिले त?
त्यही कारण यो अब चलाउनु अलिक जतनले गऱ्यो भने 20-30 वर्ष केही हुँदैन भन्छ है।
हजुर हजुर,
ए ओहो।
त्यही पनि अब यो अर्को जस्तो चाहिँ हुँदैन, यो एकदम राम्रो हो क्या, यसमा फिनिसिङ पनि राम्रो आउँछ।
ए हुन्छ हस्, ए हुन्छ।
र दाजु म्याक्स टिमले गरेको काममा आज welcome trust पनि उद्घाटन गरियो होइन, गरी पठाइयो।
उद्घाटन गरी पठाइयो। हजुर
अब फेरि मेयर साहबले अर्को काम जिम्मा दिन्छु भन्नुभएको छ, तपाईँहरू तयारी हुनुहुन्छ, रेडी हुनुहुन्छ?
हामी त तयारी नै छौँ है, तयारी।
हजुर हजुर।
त्यस्तै अब कहिलेकाहीँ गाउँ के अरे जिल्ला बाहिरतिर गइयो कतै गइयो भने अलिक नभ्याइएला, धरानभित्र हुँदा चाहिँ जहीँ परे पनि कुदिहालिन्छ है।
र दाजु हजुर धेरै धेरै धन्यवाद। खाना खाने बेला पनि भयो होला।
हजुर हजुर हजुरहरूलाई पनि धेरै धेरै लु लु खानु।
तपाईँहरू जानु न, तपाईँहरू जानु।
म त 11 बजीको टाइम दिएको थियो ज्ञानु सरले, भात खाइवरी आएको।
ए ल हुन्छ, thank you. र यसै गरेर यहाँनिर यो फर्मा भनिन्छ, यो फर्मा चाहिँ यसरी तयारी गर्दै हुनुहुन्छ। र यहाँनिर यो मेयर हर्क साम्पाङज्यूले किनिदिनु भएको भन्ने कुरा जानकारी आयो। र यहाँनिर चाहिँ यसरी काम भइरहेको छ। ल यो ठ्याक्क यो फुलन्तेको आमाको घर अगाडि छौँ। ल यसै गरेर यहाँनिर माथिसम्म छ र एक राउन्डै छ यो होइन। लगभग हाम्रो यतापट्टि यो रड पुनेर फर्मा हाल्ने काम छ भने यतापट्टि चाहिँ ढलाई गरिसक्नु भएको छ। खाएर खाँदै हुनुहुन्छ। ल मिठो मिठो छ। र यहाँ चाहिँ श्रमदान गरेर र यहाँनिर खाँदै हुनुहुन्छ। र यतापट्टि हाम्रो फुलन्तेको आमाको घर। ल काम भइरहेछ। दर्शक महानुभावहरू, भिडियो हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।